नमस्कार, डेली नेप्से एनालाइसिस लिएर उपस्थित भइसकेको छु। आज मार्केट 53.53 अङ्कले घट्न गई 2695.93 अङ्कमा बन्द भएको छ। र आजको इन्ट्राडे ग्राफलाई हेर्ने हो भने सुरुवाती समयदेखि नै मार्केटमा सेलरहरू हाबी हुँदा मार्केट लोवर लो र लोवर हाईको फर्मेसन बनाउँदै मार्केट घटेको देख्न सकिन्छ। र आजको मार्केटमा कारोबार भएका सम्पूर्ण कम्पनीहरूमध्ये 21वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन् भने 209वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन् र 4वटा कम्पनीका लगानीकर्ता भने अनचेन्जमा बस्न सफल भएका छन्। र आजको मार्केटमा सबैभन्दा बढी गुमाउनेमा एसएमएच, एचपिपिएल, केबिएसएच, एसएलसिएफ, एसबिसिएफ लगायतका कम्पनीका लगानीकर्ताहरू रहेका छन् भने सबैभन्दा बढी गुमाउनेमा पिएचसिएल, एमकेएचएल, टिएसएचएल, युएलबिएसएल, एनएफएस लगायतका कम्पनीका लगानीकर्ताहरू रहेका छन्। र त्यसैगरी आज मार्केटमा टप टर्नओभरमा जिएफसिएल, एचआरएल, एनएफएस, अपी र एचपिसी लगायतका कम्पनीको आएको छ भने टप ट्रान्जेक्सन एचआरएल, अपी, अपर, जिएफसिएल, निफ्रा लगायतका कम्पनीको भएको देख्न सकिन्छ। र यसैगरी टप भोल्युम भने एसएलसिएफ, अपी, एसबिसिएफ, एएचपिसी र एचडिएचपिसी लगायतका कम्पनीको आएको देख्न सकिन्छ। र आज मार्केटमा 10 अर्ब 51 करोडभन्दा बढीको टर्नओभर आएको छ भने 2,62,46,435वटा कित्ता सेयरको कारोबार भएको छ र 1,30,632वटा ट्रान्जेक्सन भएका छन् भने 337वटा स्किपको कारोबार भएको छ। र आज मार्केट बन्द हुन्जेलसम्म 42 खर्ब 81 अर्बभन्दा बढीको मार्केट क्यापिटलाइजेसन रहेको छ। यो त भयो नेप्सेको सामान्य जानकारी। अब टेक्निकली नेप्से के कस्तो देखिएको छ भनेर नेप्सेको चार्टबाट नेप्सेको एनालाइसिस गर्नेछौँ। आजको क्यान्डल र भोल्युमलाई हेर्ने हो भने बेरिस क्यान्डल बनेको छ भने भोल्युम एकदमै घट्न गएको छ र एभरेज भोल्युम भन्दा पनि थोरै भोल्युम आएको छ। र भोल्युम र क्यान्डललाई हेर्ने हो भने मार्केट घटिरहँदा भोल्युम घट्नुले मार्केटमा अब सेलरहरू बिस्तारै कमजोर हुँदैछन् भन्ने पनि देखिएको छ। र लगातार माथिल्लो 3000को एरियाबाट मार्केट घटिरहँदा सुरुवातीमा ठुलो क्यान्डल र केही बढी भोल्युमसहित मार्केट घटिरहेको थियो भने पछिल्लो 3 दिन भने क्यान्डलहरू सानो सानो बनिरहेका छन् भने यसले के जनाउँछ भने मार्केटमा अब सेलरहरू बिस्तारै कमजोर हुँदैछन् भन्ने देखाएको छ। र यसबाट के पनि प्रश्न हुन्छ भने मार्केट जुनसुकै समयमा पनि फर्किन सक्छ अथवा बढ्न सक्छ भन्ने कुरालाई पनि देखाएको छ। अबको सपोर्ट मार्केटका लागि हाम्रो यो एरिया करिब 2640 देखि को यो एरिया चाहिँ एकदमै महत्त्वपूर्ण सपोर्ट हुने देखिएको छ। र अब भोलि यदि मार्केट यो एरियामा आएर यो एरियाबाट बढ्न खोज्छ र वान क्यान्डल बेसिसमा बाई सिग्नल दिन्छ भने हामी मार्केटमा के हुन सक्छौँ त पोजिटिभ हुन सक्छौँ, अथवा भोलिको दिनमा घटेर तल्लो एरियामा आएर यो एरियामा चाहिँ हेमर टाइपको क्यान्डल पनि बन्न थाल्छ भने पनि मार्केटमा केही पोजिटिभ हुन सकिन्छ। र समग्रमा मार्केटलाई हेर्ने हो भने माथिल्लो एरियाबाट घटेको र यो तल्लो एरियामा हामीले फिबोनाची पनि लगाएर हेर्ने हो भने यो एरियामा मार्केटका लागि एकदमै राम्रो सपोर्टको एरिया भएकोले अब यो एरियाबाट फर्किन सक्छ भनेर अनुमान लगाउन सक्छौँ। यो एरिया भनेको फिबोनाचीको पनि करिब 2660को एरिया एकदमै मजबुत सपोर्ट छ भने यो 2600को एरिया प्राइस एक्सनको आधारमा पनि हेर्ने हो भने मजबुत सपोर्टको एरिया रहेको छ। र मार्केट घटिरहँदा पनि भोल्युम एकदमै कम आइरहेकोले अब यो एरियाबाट मार्केट बढ्छ कि भन्ने अनुमान लगाउन सकिन्छ। मार्केटलाई विभिन्न इन्डिकेटरहरूबाट हेर्ने हो भने एडीले मार्केटमा डिस्ट्रिब्युट भइरहेको देखाउँछ भने बुलिन्जर ब्यान्डबाट हेर्ने हो भने यही एरियालाई सपोर्ट देखाएको छ, जुन 2650को एरिया 40-50को एरियामा चाहिँ सपोर्ट देखाएको छ। एउटा होरिजेन्टल सपोर्ट र बुलिन्जर ब्यान्डको लोयर ब्यान्डको सपोर्ट देख्न सकिन्छ। र एमएसिडीबाट हेर्ने हो भने एमएसिडीमा सेल सिग्नल भ्यालिड नै रहेको छ भने हिस्टोग्रामहरू नेगेटिभ एरियामा बढ्दै गइरहेका छन् र अझै मार्केट फर्किने सङ्केत दिइसकेको छैन। र आरएसआईबाट हेर्ने हो भने आरएसआई करिब 47को एरियामा आइसकेको छ र बुलिस मार्केटमा 40को एरियाबाट आरएसआई फर्किने गर्छ। तसर्थ अब सायद करेक्सनको हामी अन्तिम अन्तिमतिर आइपुगेका हौँ कि भनेर आरएसआईबाट पनि देखाउँछ। त्यसैले अब हामीले यो एरियालाई भने यो 2600 देखि 2650को एरियालाई चाहिँ एकदमै महत्त्वपूर्ण तरिकाले हेर्नुपर्ने देखिन्छ।
र अब विभिन्न सब इन्डेक्सहरूको अवस्था के कस्तो रहेको छ भनेर पनि हेर्नेछौँ। पहिला हेरौँ ब्याङ्किङलाई। ब्याङ्किङ सेक्टरलाई हेर्ने हो भने ब्याङ्किङ सेक्टरले महत्त्वपूर्ण सपोर्टलाई चाहिँ ब्रेकडाउन गरेको छ भने अबको सपोर्ट यो तल्लो 1450 को एरियातिर रहेको छ, अहिलेका 1450 को एरियातिर रहेको छ। त्यसैले यो एरियासम्म आउन सक्छ कि ब्याङ्किङ सेक्टर भन्ने देखिएको छ। र यदि तपाईँ ब्याङ्किङ सेक्टरमा लगानी गर्ने सोचमा हुनुहुन्छ भने वेट एन्ड सी र यो एरियामा कस्तो बिहेभ गर्छ त्यसपछि मात्रै डिसिजन गर्न सक्नुहुन्छ। र ब्याङ्किङ सेक्टरपछि डेभलपमेन्ट ब्याङ्क रहेको छ। डेभलपमेन्ट ब्याङ्कलाई हेर्ने हो भने डेभलपमेन्ट ब्याङ्क सेक्टर पनि अब करिब करिब सपोर्टको एरियातिर आएको छ र घटिरहँदा भोल्युम पनि केही घटिरहेछ भने क्यान्डल पनि केही साना बनिरहेका छन् भन्ने अब करिब करिब यो एरिया जुन 5000 को एरिया छ, 5100 को एरिया छ, यो एरियाबाट फर्किन सक्ने सम्भावना रहेकोले अब डेभलपमेन्ट ब्याङ्क सेक्टर पनि एक दुई दिनमा पोजिटिभ नै हुन्छ कि भन्ने देखिएको छ। तर अहिले नै लगानी गर्नका लागि वा ट्रेडरका लागि सेटअप भन्ने बनिसकेको छैन, डाउन ट्रेन्डमा नै देखिएको छ। र त्यसपछि डेभलपमेन्ट ब्याङ्क सेक्टरपछि फाइनेन्सलाई हेर्ने हो भने फाइनेन्स सेक्टरले पनि आफू एउटा महत्त्वपूर्ण सपोर्टलाई ब्रेकडाउन गरेको छ। आज केही भोल्युम पनि बढेको छ भने अलिकति केही बेरिस क्यान्डल पनि बनेको छ। र अबको सपोर्ट भनेको फाइनेन्स सेक्टरले यो एरिया पनि 3280 को एरिया पनि सपोर्ट रहेको छ भने एउटा महत्त्वपूर्ण सपोर्ट 3100 को एरिया, यो एरियालाई हामी सपोर्टकै एरिया मान्न सक्छौँ। र अहिले त्यस्तो बाईका लागि फाइनेन्स सेक्टरमा पनि त्यस्तो सेक्टर अनुसार केही देखिएको छैन। तर फाइनेन्स सेक्टरले अब वान क्यान्डल बेसिसमा चाहिँ इमिडिएट बाई सिग्नल दिन्छ र यो जुन 3600 को एरियाभन्दा माथि जान्छ भने बाई गर्न सकिन्छ भने अहिलेका लागि वेट एन्ड सी नै फाइनेन्स सेक्टरमा पनि देखिएको छ। र फाइनेन्सपछि एमआइसिआर माइक्रो सेक्टरलाई हेर्ने हो भने माइक्रो सेक्टरले पनि एउटा सपोर्टलाई ब्रेकडाउन गरेको छ। अस्ति एक दिन राम्रो र्याली देखिएको थियो भने त्यसपछि केही घट्न खोजिरहेको छ। र अबको सपोर्ट भनेको हाम्रो यो एरिया रहेको छ जुन 4800 को एरिया रहेको छ र यो 5000 को एरिया पनि हाम्रो एकदमै महत्त्वपूर्ण सपोर्ट रहेकोले अब माइक्रो फाइनेन्स चाहिँ यही एरियाबाट फर्किन सक्छ कि भन्ने अनुमान पनि लगाउन सकिन्छ। तर यसका लागि माइक्रो फाइनेन्सले आजको क्यान्डल जुन 5153 को एरिया छ यसलाई भोल्युमसहित ब्रेकआउट गरेर जान्छ भने माइक्रो फाइनेन्समा चाहिँ राम्रो र्याली आउने देखिन्छ। र यदि अझै पनि यहाँ यो एरियामा एउटा एम प्याटर्न बनाएकोले अर्थात् डबल टप प्याटर्न बनाएकोले अझै पनि घट्न सक्ने सम्भावना पनि देखाएको छ। समग्रमा मार्केटको दिशा कुन साइड हुन्छ त्यही अनुसार पनि माइक्रो फाइनेन्सले पनि देखाउने देखिएको छ। र त्यसपछि हाम्रो रहेको छ होटल सेक्टर। र होटल सेक्टरलाई हेर्ने हो भने आज बेरिस क्यान्डल बनेको छ भने एकदमै ठुलो क्यान्डल बनेको छ, 3% घटेको छ। र हिजो अस्ति खासै घटिरहेको थिएन भने आज होटल सेक्टरमा चाहिँ सेलिङ देखिन्छ। तर भोल्युम खासै नआएकोले यो तल्लो एरियामा चाहिँ सपोर्ट लिन्छ कि भनेर आशा लिन सकिन्छ। तर यो एरियामा आएर वान क्यान्डल बेसिसमा होटल सेक्टरले बाई सिग्नल दिन्छ भने पोजिसन लिन सकिने अवस्था हुन्छ, नत्र भने अहिलेका लागि वेट एन्ड सी देखिन्छ होटल सेक्टर पनि। र होटल सेक्टरपछि हाइड्रो सेक्टर रहेको छ। हाइड्रोलाई हेर्ने हो भने के देखिन्छ त, हाइड्रो सेक्टरले यो एरियामा सपोर्ट लिन खोजेको थियो तर आज त्यसलाई ब्रेकडाउन गरेर केही तल आएको छ, भोल्युम भने घटेको छ भने यो एरिया अब 3200 को एरियाबाट फर्किन सक्ने अनुमान लगाउन सकिन्छ। यदि यो एरियामा आएर हाइड्रो सेक्टरमा वान क्यान्डल बेसिसमा बाई सिग्नल दिन्छ भने हामी बाईका लागि पनि पोजिसन लिन सक्छौँ र अहिलेका लागि वेट एन्ड सी मात्रै देखिन्छ हाइड्रो सेक्टर। र हाइड्रो पछि म्यानुफ्याक्चर रहेको छ। म्यानुफ्याक्चरलाई हेर्ने हो भने म्यानुफ्याक्चरले चाहिँ यहाँ डबल टप प्याटर्न बनाएर केही घट्न खोजिरहेको छ भने अहिले महत्त्वपूर्ण सपोर्ट एरियामा आइसकेको देख्न सकिन्छ। तर अबको दिनमा यदि म्यानुफ्याक्चरले चाहिँ वान क्यान्डल बेसिसमा बाई सिग्नल दिन्छ भने बाईका लागि पोजिटिभ हुन सकिन्छ, नत्र भने अहिलेका लागि वेट एन्ड सी। र भोल्युमलाई हेर्ने हो भने भोल्युम घट्दै गएको र म्यानुफ्याक्चर पनि जुनसुकै समयमा पनि फर्किन सक्ने सम्भावना देखिन्छ। र बेस्ट बाईका लागि भने हामी 7500 भन्दा माथि गएपछि करिब 7400 को एरियाभन्दा माथि गएपछि भने बेस्ट बाई सिग्नल आउने देखिन्छ म्यानुफ्याक्चरमा। र म्यानुफ्याक्चर पछि अर्को हाम्रो रहेको छ ट्रेडिङ सेक्टर। र ट्रेडिङ सेक्टरलाई पनि हेर्ने हो भने एउटा सपोर्टको एरिया नजिक आएको छ र यो एरियामा हामीले पोजिसन ट्रेड लिन सकिने सेटअप बन्दैछ, तर अहिले बाई सिग्नल भने आइसकेको छैन। वेट एन्ड सी गरौँ, यदि मार्केट पनि पोजिटिभ हुन्छ र ट्रेडिङ सिग्नल सेक्टरले पनि जुन 3800 को एरियालाई ब्रेकआउट गरेर माथि जान खोज्छ भने त्यसपछि बाईका लागि पनि हेर्न सक्छौँ ट्रेडिङ सेक्टरलाई। र त्यसपछि रहेको छ हाम्रो INVEST investment sector.
इन्भेस्टमेन्ट सेक्टरले एउटा महत्त्वपूर्ण सपोर्टको एरियालाई ब्रेकडाउन गर्यो, रिटेस्ट गरेर केही घटिरहेको छ भने यो तल्लो एरिया 105को एरियासम्म पनि घट्न सक्ने सम्भावना देखाएको छ। र यदि आजको क्यान्डलको हाईलाई ब्रेकआउट गरेर माथि जान्छ भने अझै हामी बाईका लागि पोजिसन लिन सक्छौँ भने यदि घटेर तल्लो एरियामा आउँछ भने पोजिसन ट्रेड यो 105को एरियामा वान क्यान्डल बेसिसमा बाई सिग्नल दिन्छ भने केही बाईका लागि पनि सोच्ने गर्छौँ इन्भेस्टमेन्ट सेक्टरमा। र त्यसपछि हाम्रो रहेको छ नन लाइफ। र नन लाइफलाई हेर्ने हो भने नन लाइफ सेक्टरले पनि यो जुन सपोर्टको एरिया थियो त्यसलाई केही ब्रेकडाउन गरे जस्तो देखिएको छ, तर भोल्युम भने खासै आइरहेको छैन भने यदि आउँदो दिनमा यो एरियालाई यदि भोलि नै नन लाइफ इन्सुरेन्सले यो 13,200को एरियालाई ब्रेकआउट गरेर माथि जान्छ भने केही पोजिटिभ हुने देखिन्छ भने नत्र केही दिन वेट एन्ड सी नै गर्नुपर्ने देखिन्छ र अझै पनि केही 12,600सम्म पनि आउन सक्ने सम्भावना नन लाइफ इन्सुरेन्सले पनि देखाएको छ। तर घटिरहँदा भोल्युम पनि घट्नु र क्यान्डल सानो सानो बन्नुले चाहिँ कतिखेर रिभर्स हुन्छ मार्केट भनेर अथवा सेक्टरहरू भनेर त्यो चाहिँ देखिएको छैन। त्यसैले मार्केटलाई चाहिँ एकदमै वाच गर्नुपर्ने अवस्था रहेको छ। त्यसै गरी नन लाइफ पनि त्यस्तै देखिएको छ। र त्यसपछि अर्को रहेको छ लाइफ सेक्टर। र लाइफ इन्सुरेन्सलाई हेर्ने हो भने लाइफ इन्सुरेन्स एउटा सपोर्टको नजिक रहेको छ, एउटा सपोर्ट ब्रेकडाउन गर्यो भने अहिले तल्लो सपोर्ट रहेको छ यो 12,825को एरिया भने यो एरियामा वान क्यान्डल बेसिसमा बाई सिग्नल दिन्छ भने बाईका लागि पनि हामी हेर्ने गर्छौँ र अहिलेका लागि वेट एन्ड सी नै देखिन्छ नन लाइफ। र त्यसपछि अर्को सेक्टर रहेको छ अदर सेक्टर। र अदर सेक्टरलाई हेर्ने हो भने अदर सेक्टर एउटा महत्त्वपूर्ण एरियामा आएको छ। यो एरिया पनि अदर सेक्टरका लागि सपोर्टकै एरिया हो। यो तल्लो एरियादेखि एउटा low high higher low higher low higher high higher low र हायर हाई बनाएको छ भने अब यो एरियामा एउटा हायर लो बनाएर बढ्ने हो कि भन्ने पनि देखिएको छ। त्यसैले यदि आजको क्यान्डलको हाई 2170को एरियालाई भोल्युमसहित ब्रेकआउट गरेर माथि जान्छ भने अदर सेक्टर पनि पोजिटिभ हुने देखिन्छ भने यही अवस्थामा भने वेट एन्ड सी गर्नु नै बेटर हुने देखिन्छ। र समग्रमा मार्केटलाई र विभिन्न सेक्टरहरूलाई हेर्ने हो भने मार्केट के देखिन्छ त अझै पनि वेट एन्ड सी नै देखिन्छ। र यदि भोलिको दिनमा यो एरियालाई टच गरेर मार्केट बढ्न थाल्छ र वान क्यान्डल बेसिसमा बाई सिग्नल दिन्छ भने मात्रै हामी पोजिटिभ हुन्छौँ, अथवा मार्केटले यो 2800को एरियालाई ब्रेकआउट गरिसकेपछि ट्रेडिङका लागि एकदमै राम्रो सेटअप बन्ने देखिन्छ भने यदि पोजिसन लिने हो र यो एरियामा आवरली टाइम फ्रेममा वान क्यान्डल बेसिसमा बाई सिग्नल दिन्छ र त्यसपछि भोल्युम सहित बढ्दै जान्छ भनेपछि मार्केट अझै पोजिटिभ हुने देखिन्छ। र अझ मार्केटलाई हामीले आवरली टाइम फ्रेमबाट पनि हेर्ने हो भने के देखिन्छ भने यो एरिया नै एउटा महत्त्वपूर्ण सपोर्टको एरिया देखिन्छ अबका लागि। र आवरली टाइम फ्रेममा विभिन्न इन्डिकेटरहरूबाट हेर्ने हो भने एमएसिडीमा केही पोजिटिभ हुन खोजेको हो कि भन्ने देखिएको छ। हिस्टोग्रामहरू बिस्तारै सानो सानो बन्दै गइरहेका छन्, तर आज अन्तिम आवरमा भने केही सेलिङ भोल्युम देखिन्छ र अब भोलिको दिनमा कस्तो हुन्छ त्यो अनुसार पनि मार्केटकोमा डिसिजन लिन सकिने आवरली टाइम फ्रेममा पनि देखिन्छ। र यदि आवरली टाइम फ्रेममा वान क्यान्डल बेसिसमा मार्केटमा पोजिटिभ सिग्नल आउँछ भने त्यसमा पनि हामी स्टक हेरेर पनि इन्ट्री गर्न सक्छौँ। हस्त साथीहरू, आजलाई यो भिडियो यति नै। बाँकी कुराहरू बेलुकीको लाइभमा पनि हामी गर्ने नै छौँ। यदि तपाईँलाई केही सुझाव सल्लाह दिन मन छ अथवा तपाईँहरूको कम्पनीको एनालाइसिस चाहनुहुन्छ भने यो भिडियोमा कमेन्ट गर्न सक्नुहुन्छ। र यदि तपाईँलाई भिडियो मन परेको छ भने भिडियोलाई लाइक र अमो अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिन सक्नुहुन्छ। र भिडियो हेरी साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।